सुरुवात भैँसीको दुधबाट। ए आजको लास्ट अन्तिम दिनको डिभोसन हुँदैछ अहिले।
जान्छ, तर जुन यहाँ भित्रबाट निक्लिन्छ त्यसले चाहिँ अशुद्ध पार्छ भन्ने कुरा अगाडिको घटनाहरूमा छ। अलिक सिनियर उतापट्टिको
यो चाहिँ रमभेडा हो, मल्चिङ गरेर मजाले। उता चाहिँ खोर्सानी मात्रै यस्तो गर्थ्यो, यता चाहिँ रमभेडामा गर्दो रहेछ। लगभग 25,000वटा बोट लाउनु भएको छ अरे। आजको बिहानी खाजाको लागि हामी एल्डर रोशनको घरमा जाँदैछौँ। हामी आफै बाटो चिनिसक्यो, गाउँको बाटो चिनिसक्यो। हामी आफै आफै बाटो, रोडको बाटो, बस्तीको बाटो सबै चिनिसक्यो। अन्त हामी हिँड्दै जाँदैछौँ एल्डर रोशनको घरमा। यहाँ यसरी यति दामी अदुवा हुँदो रहेछ, साह्रै मजाको लह लह हरियाली, बोट यति बाक्लो, डेङ पनि नबनाए मजाले रोप्नु हुँदो रहेछ, दामी फल्दो रहेछ। कोदो रोप्दो रहेछ यसरी, कोदै कोदो, हरियाली, बारी कुनै खाली छैन, कोदो छ यसरी, साह्रै मजाले रोप्दो रहेछ। हिजो बेलुकीकै खाना के खैले पेट भरिया छ, आज पनि फेरि बिहानै भर्नु जाँदै गरेको दृश्य हो यो। टाँकीको बोट फुलै फुल, भैँसी गाई गोरुहरू।
खुट्टामा बाँध्नु पऱ्यो नि गोरु पनि, खुट्टामा बाँध्नु पऱ्यो।
ओहो, यसरी तोरी पनि खुट्टामा बाँधो रहेछ। भैँसी हो, भैँसीको दुध खाएर हामी पनि बलियो भइसक्यो है। खतरा रहेछ, खतरा। एटेक पो गरो, नयाँ मान्छे देखेर त हामीलाई त एटेक पो गरो त। यहाँ बच्चा रहेछ नि त, त्यही भएर रिस उठेको उसलाई। बाख्रो छ, रिस पो गरो त। यहाँ चाहिँ धान काटेर सुकाएको रहेछ।
धान सुक्यो रातले फकाउँछ काफले जानु कि।
यसरी बाटोहरू पनि घर घर लगिया रहेछ। साह्रै मजाको जग्गाहरू छ, डाँडाकाँडा, वन जङ्गल, हरियाली, बारी हरियाली, लह लह कोदो रोप्या छ। फर्सी झुन्ड्या छ यहाँ हो, फर्सी, दाल, कोदो, इस्कुस, ए फर्सी के के फलिया छ, फलिया छ इस्कुसहरू। रुद्रको चाहिँ खेती नै लाउँदो रहेछ, ड्याम्मै फल्दो रहेछ यहाँ, पुरै फल्दो रहेछ यहाँ। लान्छ अरे यहाँ बेच्नलाई, किन्नलाई घर घर आउँछ भन्छ। यहाँ हामीलाई बाटो देखाउनु चाहिँ उहाँहरू आउनु भएको खासमा, तर हामी त अस्ति हिजोदेखि नै हामी त बाटो चिनिसक्यौँ। यहाँ हुनुहुन्छ पास्टर भो, पास्टर बिन्द्र, पास्टर डेभिड, यहाँ सबै पास्टर हुनुहुन्छ। चारजना पास्टर बोहरू हामीलाई बाटो देखाउनु आउनु भएको, तर हामी नै बाटो देखिसक्यौँ अगाडिबाट। हामी आइपुग्दैछौँ यहाँ। यो चाहिँ पानीको ट्याङ्की यस्तो हुँदो रहेछ यहाँ। यो चाहिँ हो एल्डर रोशनको, यो चाहिँ रकेट परो, रकेट परो जोर उडाउनु हुँदो रहेछ, खतरै उडाउनुहुन्छ यो रकेट चाहिँ। यस्तो हुँदो रहेछ यहाँ। हामी अहिले छौँ एल्डर रोशनको घरमा। हामी आइपुग्यो, भर्खर भर्खर आइपुग्यो।
खोइ रोशन, रोशन खोइ,
यहाँनिर एल्डर रोशनको खोजी हुँदैछ, हँसाउनुहुन्छ।
खोइ रोशन।
मेरो चाहिँ हुनुहुन्छ,
हिजो 10-11 बजेसम्म बोलेर गएको।
त्यही त सुन्ने थियो, हाँसिरहेको बेलुका त।
बेलुका हाँस्दै बस्नुपर्छ।
लु के गर्ने हो?
आज भनेपछि
के गरौँ भनेर
हामीले यही गऱ्यो भने कुरा भएन होइन, यही पनि भयो।
के गर्नुहुन्छ अब?
आज बासस्थान चेन्ज गर्नुपर्ने हो फेरि।
कुरा सुनाइहाल्यो, के गरौँ भनेर अब के गरौँ भन्ने
सुन।
यहाँनिर आयो।
चौरीमा बसेर अब गुन्द्री ओछ्याउने, पिङ भित्र झिकाल्ने, पिङ खेल्नुहुन्थ्यो।
बिहानी।
फेरि पोरो भैँसीको मुही खिरसँग
पेप्सीमा हालिदियो ल।
खाजा।
त्यसै पनि हेरिराखेको।
हेलो।
यहाँ डम्बर पास्टरले 70
हेलो।
त्यति भन्न नै आउँदैन। 91 वर्ष, ए 91 वर्ष पुगेको मान्छे त चिन्नुभयो भन्नुभयो।
91 पुग्नुभयो।
91मा छु, पुगेको छैन, अब पुग्छु।
हामी एउटा भजन गाएर आजको यस सेसनलाई सुरु गर्नेछौँ।
अब आउँदो सालमा, अहिले 91 सालमा छु।
म यस समय क्वायर टिमलाई एउटा भजन गाइदिनु हुन अनुरोध गर्दछु।
यस्तो मान्छे परमेश्वरमा पाउँछु स्वर्ग जान भनेर आएको, कान नसुने पनि हेरेँ, नबुझे पनि सुने अलिअलि।
आयु प्रभुले धेरै आयु दिनुभयो
आँखा नि पर देख्दिनँ, कान पनि पर सुन्दिनँ। ए डोर्याएर बाहिरभित्र उचालिदिन्छन् पिलामा गाडीमा गर्दै आइपुगेँ कि हजुर। धेरै सुन्यौँ, धेरै बुझ्यौँ, बुझ्नेले बुझे, नबुझ्नेले बुझ्ने
यस समय कलवरीमा क्रुसको छाया छ भन्ने श्रेष्ठ भजन छ, हामी सबैजना मिलेर गाउनेछौँ।
अब स्वर्गको लागि त यो यदि जान सबै भेट्नु नपाऊ, नपाऊ फाइदामा।
यदि बाहिर जति पनि हुनुहुन्छ सबैजना चाँडोभन्दा चाँडो भित्र आइदिनु हुन फेरि पनि अनुरोध छ।
धेरै धन्यवाद हजुरलाई। म उता बाहिर हावा खान जानु पर्यो।
अब आजको सेकेन्ड सेसन सुरु हुन लागेको छ। क्वायरहरू रेडी छ।
Of heart. त्यसले गर्दा प्रब्लमहरू पनि ठाउँ मान्छेको हृदयभित्रबाट खराब विचार, व्यभिचार, दुष्टता।
अहिलेको सेसन बाद फोटोसुटको लागि हामी यहाँ भेला हुँदैछ अहिले। यो चाहिँ फोटोसुटको लागि लोकेसन चर्चको अगाडिपट्टि। यो फोटोसुट बादमा चाहिँ लन्च। यहाँनिर चाहिँ हाम्रो ग्रुप फोटोसुटको हल्ला हल्ला हल्ला। फोटोसुट सको दुङमाछा ग्रुपको फोटोसुट हो यो चाहिँ।
अरू पनि काटेर ल्याउने।
हामी चाहिँ यहाँ वडा अध्यक्षको अफिस
फोटो खिच्यो होला साथी साथीको मेमोरी होस्।
यो चाहिँ पर्यो। यहाँ पास्टर प्रेमराज उहाँको साथी एल्डर रोशनको अफिस कार्यालय। त्यो होस्, यहाँको सिँढी मन पर्यो है।
भित्र अहिले चाहिँ भित्र लेख्नु पऱ्यो। हाम्रो चाहिँ उता इन आउट लेख्छ नि त्यो
रोशन मगर वडा अध्यक्ष भित्र जाने बेलामा भित्र, ए बाहिर, अब भित्र।
बाहिर हुँदा बाहिर बाहिर भनेपछि कोही आइँदैन।
वाह दामी। ओके, यो चाहिँ पऱ्यो अफिस। यो चाहिँ बत्ती छैन रहेछ। अन्त रोशन मगर वडा अध्यक्ष। यो चाहिँ पऱ्यो नेपालको म्याप। अहिले हामी ठ्याक्क कहाँ छौँ भने हामी अहिले यहाँ छौँ। यो उदयपुरको कहाँ छ यो उदयपुर, यो नागेर हामी यहाँबाट चाहिँ यता आएको भोजपुरमा, भोजपुरको यहीँनिर छौँ अहिले। धनकुटा यहाँबाट पारी देख्छ,
ए त्यहाँ रहेछ, त्यहाँबाट दामी
त्यहाँदेखि खोटाङ, खोटाङ चाहिँ यहाँबाट त्यो जो रोडहरू देख्दै हुनुहुन्थ्यो त्यहाँ खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, भोजपुर।
बसाइ चाहिँ यस्तो है हाम्रो।
अहिलेलाई हामी यहाँ छौँ, उदयपुर, भोजपुर। यो चाहिँ हो नेपालको म्याप। हामी चाहिँ अहिले यही जग्गामा हो ठ्याक्क। यो चाहिँ पोरो आमचोक गाउँपालिकाका वडा कार्य समिति।
कि
यो चाहिँ परो वडा सचिव कर्मचारीको अफिस,
अरू अफिस स्टाफहरू
कार्यालय सहयोगीहरू स्टाफहरूको रहेछ। सानो चटक्कै रहेछ नि। यहाँ चाहिँ परो भोजपुर जिल्ला आमचोक गाउँपालिकाको वडा नम्बर 9 दुम्माना वडा कार्यालय अन्तर्गत भएको गतिविधि रहेछ, तर अलिकति नदेखिने रहेछ, छोपिया रहेछ। यो चाहिँ यहाँ गर्नुभएको प्रोग्रामहरू रहेछ, यहाँका गतिविधिहरू।
रोशन मगरज्यूको चाहिँ यहाँ दुईमा चाहिँ को पऱ्यो? अनुहार छ बेग्लै, मुख र मास्क लाग्ने पछि।
यो चाहिँ पर अफिस, यो चाहिँ पर अफिसदेखि बाहिर, यो चाहिँ पर चोक, चोक यहाँनिर पर चोक, यहाँ चाहिँ पर चर्च, चर्च भवन परो। सामाजिक सुरक्षा भित्ताको मासिक दरहरू रहेछ, व्यक्तिगत घटना दर्ता सप्ताह। यहाँनिर चाहिँ समुदाय सूचना पार्टी हो। अहिले हामी अफिस घुमिसकेर हामी फर्किँदैछौँ चर्च अब अर्को सेसनको लागि। आजको अन्तिम सेसनको लागि वक्ता पास्टर प्रेमराज जानु हुँदैछ वचनको लागि।
हामी ताली बजाउँछौँ, ताली बजाउँछौँ।
यो सेसन चाहिँ लास्ट सेसन हो आज।
मैले चोलीलाई कान्छी, हृदयमा ख्रिस्टकै जिउँदो वचनलाई साँची। आकाशरी मखमली चोलीलाई कान्छी, हृदयमा ख्रिस्टकै जिउँदो वचनलाई साँची। क्रुसलाई बुझाउन ख्रिस्टमा बाँचेर सबलाई बचाउन, क्रुसलाई बुझाउन ख्रिस्टमा बाँचेर सबलाई बचाउन।
हामी सुधारिएका मान्छे, हामीले आजबाट हामी सुध्रेका छौँ। हाम्रो वक्ताज्यूले हामीलाई सुधार्नु भएको छ भन्दै यति मेरो दुई शब्द आशिष लिएर पाएको आशिष प्रचार गर्दै म बिदा हुन चाहन्छु। सबैलाई मेरो जय मसीह।
बलिदान चढाउने ठाउँ यो होइन। हालेलुया। मैले देखेको छु कतिपय ठाउँमा त्यो ढोकामा यो चाहिँ परमेश्वरको असल असल वचन बोल्ने अनि राम्रो राम्रो कुरा गर्ने यो वेदी हो।
चर्चको पास्टर,
हार्दिक अनुरोध गर्दछु र यो मायाको चिन्ह दिइदिनको लागि म आदरणीय पास्टर जेपी राईज्यूलाई पनि मायाको चिन्ह लिइदिनको लागि म हार्दिक आग्रह गर्दछु। पास्टर बिन्द्र मगरलाई
पास्टर बिन्द्र मगरको हातबाट मायाको चिन्ह,
हामी ताली बजाउनेछौँ। गरी उहाँको साथमा आउनुभयो प्रचारक सामेल सुब्बाज्यूलाई पनि मायाको चिन्ह लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। चिन्ह वितरण हुनेछ। प्रचारक मणिराज राईलाई पनि मायाको चिन्ह लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र यो मायाको चिन्ह दिइदिनको लागि।
आजको अन्तिम विदाय।
हुन्छ, अब हामी तर्फतिर जानेछौँ।
यहाँनिर मायाको चिन्ह,
पुरस्कार वितरणको कार्यक्रम हामी समाप्त गर्नेछौँ।
मायाको चिन्ह।
करुणा मण्डली युवा परिषद पुरस्कार वितरणको कार्य
यहाँहरू चाहिँ क्विजमा आज फर्स्ट हुनुभएको थियो।
हामी ताली बजाउनेछौँ। प्राप्त गर्न सफल हुनुभएको छ। करुणा महिमा मण्डली खनार तपसिल अनुसारको नामहरू छ। ब्लेस माना जस अनुसार नाम मगर, सुसन्ना मगर।
सबैलाई जय मसीह। मेरो नाम मणिलाल राई। म सिक्किम, दक्षिण सिक्किम सालघारी the body of Christ church.
परमेश्वरलाई धन्यवाद भएको होस् र हाम्रो।
पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति सहभागिता जबसम्म हजुरको दोस्रो आगमन हुँदैन तबसम्म हामी स्थानीय मण्डली साथै विश्वमा रहेका मण्डली परिवारहरू जति छरिएर रहेका छौँ, प्रभु येशू तपाईँ परमेश्वरको आशिष पाउन सकोस्। आमेन। जय मसीह। यहाँहरूलाई प्रभुले सबैजना आशिष दिउन्।
जय मसीह। यसरी आजको सम्मेलन सिद्धिएको छ। आठौँ वार्षिक सम्मेलन आज सिद्धिएको छ।